सन् 1984मा काठमाडौँबाट सुरु भएको साग खेलकुद प्रतियोगिताको 12औं संस्करण भारतमा आगामी फेब्रुअरीमा हुँदैछ। तर दक्षिण एसियाको सबैभन्दा ठूलो प्रतियोगिता सागमा नेपालले सधैँ राम्रो प्रदर्शन गर्दै आएको महिला इभेन्ट्स अचानक यसपटक हटाएपछि खेलाडीमा निराशा छाएको छ। 12औं साग प्रतियोगितामा महिलातर्फ taekwondo, karate, wushu, volleyball, football, भारोत्तोलन, बास्केटबलको इभेन्ट्स हटाइएको छ। बङ्गलादेशमा सन् 2010मा भएको साग प्रतियोगितामा नेपालले महिलातर्फको तेक्वान्डोमा स्वर्ण पदक नै हात पारेको थियो। यो प्रतियोगितामा नेपालले कुल 8वटा स्वर्ण पदक जितेको थियो। नेपाललाई धेरै पदक दिलाउने र देशको शिर उच्च बनाउने स्पर्धा हटाइएकोमा खेलाडी र प्रशिक्षकले आपत्ति जनाएका छन्। महिला इभेन्ट्सका खेलहरू हटाउन नहुने ओलम्पियन खेलाडी सङ्गिना वैद्यले बताइन्।
हामीले चाहिँ साफमा चाहिँ जति पनि इतिहास बोकेको छ, महिलाहरूले पनि त्यति नै चाहिँ मेडल कन्ट्रीको लागि दिएको छ र अहिले यसपालि पनि हामीले चाहिँ जेन्ट्सभन्दा महिलाबाट नै बढी होप एज अ मेडलको धेरै गरेका छौँ हामीले।
हरेक 2 वर्षमा हुनुपर्ने साग प्रतियोगिता 5 वर्षपछि हुँदैछ। साग प्रतियोगिता हुँदै गरेको कुराले खेलाडीमा जति जोस आएको छ, महिला खेल हटाइएकोमा उति नै निराशा पनि छाएको छ। महिला स्पर्धालाई जसरी भए पनि साग खेलकुद प्रतियोगितामा समेट्न दबाब दिनुपर्ने चितुरीय करातेका मुख्य प्रशिक्षक महेश कुमार श्रेष्ठले आग्रह गरे।
उनीहरूले आफ्नै आयोजक उनीहरू भएको कारणले गर्दा नराख्ने जस्तो कुरा गरे हो। तर जस्तो अस्तिको जुन सागको पहिलो मिटिङमा चाहिँ भनौँ नेपाल ओलम्पिक कमिटीले पूर्ण रूपबाट चाहिँ भनौँ अब नेपालले मात्रै नभएर अरू सातवटा कन्ट्री, अरू कन्ट्रीले पनि, अफगानिस्तान भयो, बङ्गलादेशहरू भयो, श्रीलङ्काहरू भयो, सबै कन्ट्रीले चाहिँ भनौँ यो हटाउनु हुँदैन, किन यो परेकै गेम हो, त्यसले यसलाई चाहिँ तयारी गर्नुपर्छ। अब त्यहाँको विवादलाई तपाईँ समाधान गरेर यसलाई चाहिँ राख्नुपर्छ भन्ने ऊ भएको छ र राख्छ पनि।
त्यसो त नेपालले पदक ल्याउन सक्ने तेक्वान्डो, कराते, उसु, भलिबल र फुटबल लगायतका महिला इभेन्ट्स हटाएपछि कडा प्रशिक्षण गरिरहेका खेलाडीहरू निराश भएका छन्। 12औं साग खेलकुद अन्तर्गत हटाइएको इभेन्ट्समा नेपाललाई पदकको दावेदारको रूपमा लिइन्छ। तेक्वान्डोका खेलाडी ममता शाहीले महिला स्पर्धा हटाइएको खबरले नयाँ खेलाडीमा मनोवैज्ञानिक असर परेको बताइन्।
इभेन्ट्स नै हटाइदिइसकेपछि चाहिँ हामीलाई चाहिँ अलि निराशजनक नै छ भन्नु पर्यो हैन। अब हामीले चाहिँ साफको अरू गेमभन्दा साफ र एसियन गेमलाई हामीले मेन फोकस गर्छौँ। मेन फोकस नै फेरि साफ नै हुन्छ, किनभने यो साफ गेममा चाहिँ अलिकति चाहिँ जति आफूले मेहनत गरे अनुसार त्यो रिजल्ट आउँछ हैन। त्यसको लागि चाहिँ एकदम सबैले मेहनत गरी पनि रहेको छ र राम्रो पनि छ। र यो न्युज सुन्दाखेरि चाहिँ एकदम नै भनौँ न दुःखदायक नै छ हाम्रो लागि चाहिँ।
गत असार 8मा भारतमा भएको 8 देशका ओलम्पिक कमिटीको बैठकले 12औं साग खेलमा 22वटा खेलहरू समावेश गर्ने निर्णय गरेको छ। उक्त बैठकमा नेपालको तर्फबाट ध्रुवबहादुर प्रधान सहभागी भएका थिए। साग खेलकुद प्रतियोगितामा football, volleyball, cricket, taekwondo, karate, wushu, basketball, handball, boxing र जुडो खेललाई समावेश गरिएको छ। त्यस्तै पौडी, टेबल टेनिस, सुटिङ, गल्फ, भारोत्तोलन, कुस्ती, कबड्डी, ब्याडमिन्टन, साइक्लिङ, हकी, स्क्वास र एथलेटिक्स खेलहरू पनि समावेश गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथमा सरोज तामाङ, काठमाडौँ।